प्रतिनिधि सभाको बैठक सुरु भएपछि प्राय बैठकमा सांसदहरूलाई बोल्नको निम्ति 1 मिनेटको शुन्य समय दिइने प्रचलन छ। सांसदहरूले शुन्य समयमा समसामयिक राजनैतिक, आर्थिक, सामाजिक र आफ्नो क्षेत्रको विकास निर्माण, भइपरि आएका विपत्ति र घटनाक्रमहरूको बारेमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराउँदछन्। तर शुन्य समयमा सांसदले राखेको सवाल जति नै महत्त्वपूर्ण भए पनि सरकारले चासो नदिने गरेकोमा सांसदहरूले गुनासो गर्दै आएका छन्। कति सांसदले त बोलेको कार्यान्वयन नहुने भए शुन्य समय नै हटाउन अथवा यसको समय थप गरेर प्रभावकारी बनाउन समेत माग गर्ने गरेका छन्। यद्यपि सांसदले ध्यानाकर्षण गराएका यदाकदा विषयहरूमा भने सरकार गम्भीर भएर लाग्ने गरेको छ। केही सांसदले शुन्य समयमा बोलेका कुराहरू पहिलेभन्दा अहिले बढीभन्दा बढी कार्यान्वयन हुने गरेको दावी गर्छन्, तर प्रभावकारी कार्यान्वयन हुन नसकेको उनीहरूको तर्क छ।
त्यसलाई प्रभावकारी बनाउन तपाईँले प्रश्न उत्तर जस्तो पनि चलिरहेछ। भनेपछि अझ पहिलाको तुलनामा पहिलाको संसदमा हुने एक्टिभिटिजहरूलाई अझ प्रभावकारी बनाउने, किनकि हिजो अस्ति हामी उठाउँदा प्रति प्रश्न गर्ने, त्यसको जवाब दिने भन्ने थिएन र अहिलेको नियमावलीले प्रश्न गर्दा त्यसको जवाब दिने र त्यसको प्रति प्रश्न गर्न पाउने भन्नु भनेकै प्रश्न उत्तरको कार्यक्रम भन्ने आशय भनेकै जनताको सरोकारका कुराहरू कठेडामा ल्याएर सोध्ने वा जवाबदेहिता बनाउने, जनताप्रतिको जवाबदेही हुने प्रावधान भनेको प्रश्न उत्तरको कार्यक्रम हो।
शुन्य समयमा बोलेर नेताहरूले कुनै पनि विषयमा ठिक के र बेठिक के भन्ने सरकार र संसदलाई खबरदारी हुने सांसद अञ्जना विशंखे बताउँछिन्। यसरी बोल्दा सार्वजनिक विषयमा जनतालाई सुसूचित गराई सरकार र सांसदलाई समेत नैतिक दबाव सिर्जना गराउन सकिने उनको तर्क छ। सांसदले उठाएका महत्त्वपूर्ण सवाललाई फितलो रूपमा हेर्नु नहुने सांसदहरूको प्रतिक्रिया छ।
सकेसम्म कार्यान्वयन गर्ने, मैले यो क्वेसन उठाएको छु, यो के भयो भनेर चाहिँ सांसदले पनि त्यसलाई चाहिँ पटक पटक भन्नुपर्ने अवस्था चाहिँ हाम्रोमा छैन। मैले आज बोलेँ, त्यसपछि मेरो काण्ड पुग्यो, कर्मकाण्ड पुग्यो भने जस्तो हामी पनि भएका छौँ र सरकार पनि ए उहाँहरूको बोल्ने कर्तव्य हो, बोल्नुभयो, अब गर्ने नगर्ने हाम्रो काम हो भनेर अलिक फितलो ढङ्गले लिइएको छ यसलाई। यसो गर्न हुन्न थियो भन्ने हो, नत्र भने त यो त कटायो हुन्छ नि त यो कुरा त। त्यस कारणले गर्दा त्यो दुईटाको पक्षलाई चाहिँ राम्रै भएको छ जस्तो लाग्छ, तर क्रियान्वयनको पक्षमा चाहिँ फेरि किन फितलो भयो भनेर छलफल गर्न चाहिँ जरुरी छ भन्ने लाग्छ।
शुन्य समयमा सांसदले उठाएको विषयलाई कार्यान्वयन गर्न सभामुखले निर्देशन गर्नुपर्ने र संसद सचिवालयले पनि सम्बन्धित निकायलाई झकझक्याउन सकेमा जनताको सरोकारको विषय कार्यान्वयन हुन सक्ने माननीयहरूको विश्वास छ। संसदमा उठेका विषयमा सरकारले गम्भीरता देखाए संसदको बिजनेस प्रभावकारी हुने उनीहरूको मत छ।
त्यो प्रभावकारी बनाउनलाई त अब सभामुखज्यूले निर्देशन गर्नु पर्यो। सभामा हामी मन्त्री माननीयहरूले बोलेका कुराहरू, हाउसमा बोलेका कुराहरू संसद सचिवालयले कार्यान्वयन गर्ने कुरो हो। सम्बन्धित सरकारलाई, मन्त्रीलाई, सम्बन्धित मान्छेहरूलाई भन्नुपर्ने कुरो हो, होइन? तैपनि केही न केही कुरा सुनिरहेछ। अब हुबहु चाहिँ जस्ताको त्यस्तै चाहिँ सुनिरहेको छैन। अलि समस्या नै छ शून्य समयको बारेमा। र अब के जेन्युन जिल्लामा उठेका बाढी पहिरो यतर उतर कुराहरू सुनिरहेछ।
संघीय संसद सचिवालयले संसद बैठकमा बोलेका कुराहरूलाई लिपिबद्ध गरेर अभिलेख राख्ने गरेको छ। सचिवालयले लिपिबद्ध गरेर राख्ने काम हो भने उठेका सवालको कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको भएको संसद सचिवालयले बताएको छ।
अभिलेखको सन्दर्भमा चाहिँ जस्तो रेकर्ड अभिलेखकै रूपमा हामी राखेका छौँ, त्यसलाई भर्ब्याटिम गरेर उतारेर चाहिँ प्रमाणित गरेर राख्ने हाम्रो चाहिँ यहाँको चलन छ। यो चाहिँ विगतका सबै गतिविधिहरू राख्छ, त्यसै अनुसार शून्य समय, विशेष समय सबैको गतिविधिहरूको रेकर्ड हुन्छ। यो एउटा पक्ष भयो। अर्को कार्यान्वयनको पक्षमा हिसाब गर्दा चाहिँ जस्तो सम्बन्धित मन्त्रालयहरूबाट हामीले चाहिँ उहाँहरूलाई आमन्त्रण गर्छौँ, निम्ता गर्छौँ, आएर यहाँहरूले चाहिँ रेकर्ड गरेर कुनै कर्मचारीहरूलाई आमन्त्रण गरेर त्यसपछि उहाँहरूले लगेर आफ्नो सम्बन्धित मन्त्रालयमा त्यो पेस गरेर त्यसलाई सम्बोधन गर्ने कामहरू चाहिँ त्यसरी गर्नुपर्ने हो। तर त्यो प्रभावकारी भइरहेको हामीले महसुस गरेका चाहिँ छैन। हाम्रो भूमिका भनेको चाहिँ कस्तो भने उही ताली पिट्दाखेरि दुई हातले ताली पिट्ने भने जस्तै हो।
संसदमा सांसदले शुन्य समयमा सार्वजनिक महत्त्वका विषय उठान गरेका हुन्छन्। जनप्रतिनिधिको हैसियतले उनीहरूले उठाएका विषयलाई निष्कर्षमा पुर्याउन संसद सचिवालयदेखि सरकारले महत्त्व दिनुपर्दछ। तसर्थ माननीयहरूले राखेका विषयवस्तुहरूको सवालमा सरकारले गम्भीरतापूर्वक लिई सम्बोधन गर्न सकेमा संसदलाई सक्रिय बनाउनको साथै संसदको गरिमा अझै बढ्थ्यो कि यसतर्फ सरकार नै बढी जिम्मेवार बन्नै पर्छ। क्यामेरा पर्सन डेभिड राईका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।